जय जय श्री राधे श्याम। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालाम्। रन्ध्रान् वेणोर आधार सुधया पूरयन् गोपवृन्दये वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। भगवान श्री राधाकृष्णको चरण कमलमा कोटि नमन गर्दै जसको अनुकम्पाबाट यो सान्निध्यता प्राप्त गर्न पाएका छौं, हामी सबैका परम वन्दनीय प्रातः स्मरणीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै उहाँको चरण कमलमा कोटि नमन वन्दन गर्दै सम्पूर्ण मातृशक्ति आमा पितृशक्ति बाबा देश विदेशमा रहनुहुने सम्पूर्ण साधक साधिकाहरूभित्र विराजित श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै यहाँ सम्पूर्णलाई सत्संग रूपी गाथामा स्वागत गर्दै भनिन्छ, जब सत्संग गरिन्छ तब मनको विकार हट्छ अरे। सन्तको संगत, साधुको संगत, भक्तको संगतले हाम्रो जीवन परिवर्तन हुन्छ। सुखदेवजीको संगतको प्रभावले राजा परीक्षित मुक्त भएर भगवानको दिव्य धामलाई प्राप्त गरे। भगवानका गुणानुवादहरू गएका सुखदेव समाधिस्थ भएका सुखदेवलाई पनि भगवानका रसले अलंकृत भएका श्लोक जब गुनगुनाए तब त्यो समाधि टुट्यो। त्यही भएर साधना यस्तो चिज हो, स्तुति यस्तो चिज हो जसले हाम्रो जीवनमा आनन्द प्रदान गर्छ, रस प्रदान गर्छ। अज्ञानताले भनिएका उद्धवजी ज्ञानी त थिए तर सूक्ष्म ज्ञान थिएन। वृन्दावनमा गोपिनीहरूको साथमा जब भगवानका रासको वर्णन श्रवण गर्दछन्, मधुर कित बबन्धो मास प्रिसाङ्घ्रिम शपतन्या, जब यो श्लोक अश्रुधारा बगाएको श्लोक जब उहाँले ग्रहण गर्नुभयो, बाटोमा जाँदाखेरिमा त उहाँले विचार गर्नुभयो यत्तिकै विलाप गरेका होलान्। जब वृन्दावनमा गोपिनीको प्रेम देख्नुभयो, त्यो श्रद्धा देख्नुभयो, त्यो समर्पण देख्नुभयो, कृष्णप्रतिको त्यो लालसा देख्नुभयो, तब थाहा भयो कृष्ण तत्व भन्ने के रहेछ भन्ने कुरा। त्योभन्दा पहिला त उनी केवल यति मात्र जान्दथे, कृष्ण त ब्रह्म हो, कस्तो खालको ब्रह्म हो भन्ने कुरा त उनले गोपिनीको माध्यमबाट प्राप्त गरे। त्यही भएर गुरु अनन्त सद्गुरु एक। अज्ञान रूपी अन्धकारलाई नष्ट गरेर विवेक रूपी ज्ञान गराउने वाला सद्गुरु अनन्त हुन्छन्। भगवानको अनुकम्पा, सद्गुरुदेव भगवानको अनुकम्पाको कृपाले गर्दाखेरिमा हामी सबैले भगवानको रसलाई अलंकृत गर्न पाएका छौँ, रसस्वादन गर्न पाएका छौँ। त्यही भएर यहाँहरू सम्पूर्णले पनि साधना गर्नुहोस्, आराधना गर्नुहोस्। जीवन अति नै श्रेष्ठ छ, जीवन अमूल्य हो, यो मानव चोला अमूल्य हो। देवताहरू पनि तर्सिन्छन्, लालायित हुन्छन् कि हामीलाई पनि मानव देह दिएको भए, हे ब्रह्म हे परमात्मा भनेर बारम्बार प्रार्थना गर्दछन्, बारम्बार भन्दछन्, हे प्रभु हामीलाई पनि मानव चोला दिनुहोस् न भनेर। त्यही भएर हामीले भगवानका यी स्तोत्रहरू गान गर्ने, वेदान्त दशश्लोकी, जसले चाहिँ हामीलाई ज्ञान के हो अज्ञान के हो, दशविध लक्षणले युक्त गरिएको वेदान्तलाई हामीले जब बुझ्दछौँ, धृति के हो, क्षमा के हो, धृत क्षमा, दम के हो, शौच के हो, इन्द्रिय के हो, इन्द्रिय निग्रह, धीर विद्या भनेको के हो, धीर गम्भीर भनेको के हो, क्रोध भनेको के हो, अनि सत्व भनेको के हो भन्ने कुरा त साधना उपासना गरी जानिन्छ। सूक्ष्म ज्ञानद्वारा यसलाई जान्ने हो, अव्यक्त ज्ञान जसले चाहिँ हामीलाई वास्तविक ज्ञानको बोध गराउँछ। सूक्ष्म ज्ञान जान्नाले, सूक्ष्माति सूक्ष्म ज्ञान जान्नाले सम्पूर्ण चिजलाई जान्न सकिन्छ। शास्त्रको ज्ञानले मात्र हुँदैन, शास्त्रभित्र घुस्नुपर्छ, प्रवेश गर्नुपर्छ त्यो गुह्य चिजलाई। त्यो गुह्यमिदं शास्त्रम भनेको छ नि त, यो त गुह्य शास्त्र हो अर्जुन, तर पनि मैले तिमीलाई प्रदान गरेँ, तिमी किन भन्दाखेरिमा तिमीमा त्यो पात्रता छ। त्यो भएर ज्ञान त्यस्तो व्यक्तिलाई दिनुपर्छ जोसँग पात्रता छ। पात्रता नभएको व्यक्तिलाई ज्ञान दियो भने त्यो ज्ञानले अनर्थ गरिदिन्छ।
हामी सबैले साधना गर्नुपर्छ, आराधना गर्नुपर्छ, भगवानका गुणानुवादहरूको रससाधन गर्नुपर्छ। तर दिव्य भावले, निष्कामयुक्त भावले जब संकीर्तनमा लाग्छौं, भजनमा लाग्छौं, उपासनामा लाग्छौं, साधनामा लाग्छौं, तर निष्कामयुक्त भाव होस्, सेवा भाव होस्, श्रद्धा भाव होस्, समर्पण भाव होस्, आत्मतत्वलाई निवेदन गरेर, परमात्मामा आत्मालाई निवेदन गरेर त्यस्तो खालको भावद्वारा भगवानलाई पूज्नुपर्छ, भज्नुपर्छ। गुरुदेवप्रति अनन्य भक्ति हुनपर्छ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, यत्तिकै भनेको छैन। गुरुको चरणको रजलाई जब हामीले शिरमा लगाउँछौं, अज्ञानता स्वतः नै नष्ट हुन्छ। तर त्यो समर्पण हुनपर्छ। सान्दीपनी मुनिको जस्तो गुरुप्रति निष्ठा हुनुपर्छ। अनि मात्रै ब्रह्म आएर, ब्रह्म जसले चाहिँ यो जगत नियन्ता, कर्म नियन्ता, जसले पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, संकल्प मात्रले उहाँले विश्वोत्पत्त्यादि हेतवे उत्पत्ति स्थिति लय गर्ने सामर्थ्यवाला ब्रह्मले पनि आज सान्दीपनीलाई गुरु मानेर 64 कला विद्या मा निपुण भएर आउनुभयो भनेपछि त्यस्तो खालको साधना गरौं कि हजुरसँग ज्ञान प्राप्त गर्नको लागि ब्रह्म पनि लालायित होस्, कृष्ण पनि लालायित होस्, शंकर पनि लालायित होस्। त्यो भावले भगवान पनि तपाईको सान्निध्यमा आएर जब कथा श्रवण गर्नुहुन्छ, त्यो कथामा रस होस्, आनन्द होस्, लालुप्यता होस्। आज के छ भन्दा धार्मिक कार्यक्रमहरू हुन्छन्, भइरहेका छन्। यो एक महिना त अझ यति धेरै नेपालभरि कतिपय धार्मिक गुरुहरूले भन्नुहुन्छ कुम्भ भएको छ अरे, अर्थ थाहा छैन, अर्थ ज्ञान भयङ्करी भन्ने कुरो बोधै छैन। बाह्य ज्ञानले केही हुनेवाला छैन। यज्ञ पनि अनुष्ठानात्मक यज्ञले हाम्रो संस्कार र संस्कृति बच्ने हो, धर्मको संरक्षण हुने हो, देशको संरक्षण हुने हो, विचारमा शुद्धता हुने हो। अधर्म रूपी यज्ञले कहिल्यै पनि विचारको शुद्धि हुँदैन। हाम्रा धर्मगुरुहरूले हाम्रो संस्कार संस्कृति अरू कसैले मास्यो भने हाम्रो धर्मगुरुहरूले नै मासेको भन्छु मैले। किन भन्दाखेरिमा उहाँमा त्यो त्याग भएन, उहाँमा त्यो निष्ठा भएन। सबै निष्ठावान भएको भए, सबै त्यागवान भएको भए, सबै उपासनामुखी भएको भए, सबै साधनामुखी भएको भए, जति पनि नेपालका व्यासहरू हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ, केवल म मात्र छु भन्नेको होइन, हामी सबै त्यसको जिम्मेवारी हो। हामी सबैले त्यो जिम्मेवारीलाई वहन गर्न सकेनौँ। आज हामी वृद्धाश्रमको लागि कथा गर्छौँ। वृद्धाश्रम शास्त्रले नरकको भनेको छ भन्ने थाहा हुँदा हुँदै पनि हामी वृद्धाश्रमको लागि कथा गर्छौँ भने हामी अज्ञानी कि त्यो हामीले बोलाएर आउनेवाला अज्ञानी हो? हामी स्वयं अज्ञानीमा छौँ र दोस्रोलाई पनि अज्ञानताको खाईमा धकेलिरहेका छौँ। त्यही भएर त्यो कुरालाई हामीले रोक्नुपर्छ। हामी सबै एकजुट हुनुपर्छ। भन्छौँ मात्रै, गर्ने बेलामा हामीले यस्ता कर्महरू गर्छौँ कि जसको वर्णन गर्न सकिँदैन, प्रशंसा पनि गर्न सकिँदैन, अपमान पनि गर्न सकिँदैन। किन भन्दा भगवानको नाम लिएको छ, भगवानको नाम लगाएको छ, प्रशंसा कसरी गरौँ, अपमान कसरी गरौँ? तर विरोध भएको छ, अधर्म भएको छ, यसलाई मान्नुपर्छ हामीले। यज्ञ गर्नु गराउनु ठुलो कुरा होइन, कुन तरिकाले भएको छ, साधनाले। हाम्रा ऋषिमुनिहरूले कसरी यज्ञ गर्थे, त्यो यज्ञको विधान हेर्नुहोस् न। त्यो यज्ञको जुन तरिकाको वातावरण थियो, जुन तरिकाको शुद्धता थियो, जुन तरिकाको आचरण थियो, व्यवहार थियो ऋषिहरूमा, त्यही अनुसार यज्ञहरू हुन्थे, त्यही अनुसार वर्षा हुन्थ्यो, त्यही अनुसार फल प्राप्ति हुन्थ्यो। राजालाई मात्र होइन, समस्त लोकहितको लागि उहाँहरूले यज्ञ गर्नुहुन्थ्यो। त्यही भएर प्रकृति ऋषिमुनिको अनुकूल थियो। आज प्रकृतिको भयावह स्थिति छ, दर्दनाक स्थिति छ, दिनानुदिन बढ्दै गएछ प्रकृतिको प्रकोप। किन भन्दा हामीले गर्दा हो। घातका खादको बाबे भनेको छ, तथा यस्यानुमन्यते यावन्ति तस्य रूपाणि तावत वर्षाणि मज्जते। शास्त्रका श्लोक सुनाउँदैमा केही हुनेवाला छैन। आफ्नो विचारलाई परिवर्तन गर्नुपर्छ, विवेकलाई जागृत गराउनुपर्छ। के हो अज्ञानता, के हो ज्ञान, के हो अधर्म, के हो धर्म, के हो ज्ञान, के हो भक्ति, के हो वैराग्य। भन्न सजिलो छ, जीवनमा उतार्न पर्छ। साधकगण साधना गर्नुपर्छ, अनुभव हुनुपर्छ, अनुभूति हुनुपर्छ। शास्त्र पढ्दैमा ज्ञानी हुने होइन। आत्मा र परमात्मा भन्ने के चिज हो भनेर पूर्ण बोध गर्यो भने ज्ञानी भइहाल्यो। दुईटा अक्षर भने त हो नि आत्मा, त्यसलाई जाने भने पूर्ण ज्ञानी भइन्छ। शास्त्रले नभनेको त होइन नि त, तर शास्त्र विरुद्ध आचरण गरेको कारणले गर्दा हामीले धर्मशास्त्रलाई हाम्रो धर्मशास्त्र यो, हिन्दू धर्मशास्त्र यो भनेको छ, सनातन धर्मशास्त्र यो भनेको छ र सनातनी भनेका छौँ हामी। सनातनीमा हुनुपर्ने गुण छ कि छैन? सनातनीले गर्नुपर्ने कर्म गरेका छौँ छैनौँ? हाम्रा ऋषिमुनिहरू, हाम्रा आचार्यहरूले दिएको कर्म हामीले गरेका छौँ छैनौँ? त्यो विचार गर्नुपर्छ। अनि मात्रै हामीले धर्मको, संस्कारको, संस्कृतिको संरक्षण सम्वर्धन गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने, कर्ता होस् अथवा गुरु होस्, शिष्य होस् अथवा गुरु होस्, लगाउने वाला होस् अथवा गराउने वाला होस्, हरेक व्यक्तिलाई दोष लाग्छ। त्यही भएर गुरुको हो, व्यासको हो, अनि कर्मकाण्ड होस्, उपासना काण्ड होस्, ज्ञान काण्ड होस्, तिनैवटामा निपुणता हुनुपर्छ, तिनैवटामा त्यो त्याग हुनुपर्छ, तिनैवटामा त्यो निष्ठा हुनुपर्छ। कर्मकाण्ड गराउनेवाला गुरुमा पनि हुनुपर्छ, उपासना गर्नेवाला गुरुमा पनि हुनुपर्छ, ज्ञान दिनेवालामा पनि हुनुपर्छ। अनि मात्रै हामीले समाज रूपान्तरण गर्न सक्छौँ, समाजलाई केही दिन सक्छौँ। आज त हाम्रो कस्तो अवस्था छ, हामी स्वयं कहाँ जाने हो थाहा छैन, हामी स्वयं कुन नरकमा पर्ने हो थाहा छैन। कर्म गरेको छ, गराएको छ, तर वास्तविक के हो भन्ने कुरो त बुझ्न पर्यो नि, गर्न पर्यो नि। अनुभवै छैन, अनुभूति नै छैन। मैले मलाई छ भन्न खोजेको होइन, तर हामीले त्यो चिजलाई छोडिदियौँ जुन परम्परागत थियो, जुन आचार्यहरूले प्रदान गर्नुभएको थियो। एउटा सम्प्रदायमा आबद्ध भइसकेपछि सम्प्रदाय के हो, सम्प्रदायले के दियो हामीलाई, र निम्बार्क मात्र नभएर अन्य सम्प्रदायहरूले पनि के चिज दियो त हाम्रा आचार्यहरूले भनेर कहिल्यै बोध गरेनौँ। र आचार्यहरूले हामीलाई कस्तो मार्ग प्रशस्त गरेर दिए त्यो कुराको कहिल्यै हामीले चिन्तन गरिएन, मनन गरिएन। बस गर्दै गएका छौँ, गरिरहेका छौँ, एक न एक दिन केही न केही त होला भनेको छ, पछाडि परेको छ। त्यो भएको कारणले गर्दा साधक वृन्द, हामीले यो कुरालाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, बुझ्नुपर्छ, जीवनमा धारण गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई सद्बुद्धि दिउन् भगवानले भन्छु म त। किन भन्दा जबसम्म अज्ञानता नष्ट हुँदैन तबसम्म बोध हुनेवाला छैन। जबसम्म साधना गरिँदैन, उपासना गरे केही हुनेवाला छैन। दर्शन यहाँ नगरे माथि गर्छु भन्ने, हामीले अरूलाई अज्ञानतामा धकेल्दिने, भगवान पाइन्छन्। तपाईँले दर्शन गर्नुभएको छ, तपाईँले साक्षात्कार गर्नुभएको छ, स्वयं अनुभव र अनुभूति गर्नुभएको छ, अनि भन्न मिल्छ। यत्तिकै भन्ने भगवानले नाम लिएर तरिन्छ भन्दैन। कुन तरिकाले तरिन्छ, कुन भावले भज्नुपर्छ, कसरी त्यसमा लाग्नुपर्छ, कसरी भिज्नुपर्छ। झोलीमाला जप्दैमा, हिँड्दै डुल्दैमा अपराध पनि लाग्छ, त्यहाँ नामा अपराध भनेको छ। यत्तिकै भनिदिएका छौँ झोलीमाला जप्नुहोस्, नाम मन्त्र जप्नुहोस्। नाम मन्त्रको महत्त्व पनि त होला नि, नाम मन्त्र कुन तरिकाले जप्ने बताइएको पनि त होला, त्यो भन्दैनौँ। केवल नाम मन्त्र जप्नाले नारायण नाम नरो नराणाम प्रसिद्ध चौरम कथितम पृथिव्य अनेक जन्मार्जित पाप सञ्चयम हरत्य यस श्रुतमात्र एव भनौँ। एक दुईटा श्लोक सुनाइदियो अनि त्यसको अर्थ गरिदियो। आफूलाई पनि थाहा छैन भन्न मैले के खोजिरहेको छु, अर्काले के लिएको छ। यो कुरा हामी सबैले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यहाँ सम्पूर्णले अधिकभन्दा अधिक साधना गर्नुहोस्, जप गर्नुहोस्, तर बुझेर गर्नुहोस्, नबुझेर होइन। के हो सत्य, के हो असत्य, के हो, त्यो सबै कुरालाई बुझेर त्यसको अर्थको ज्ञान गरेर मात्र यहाँहरूले गर्नुहोस्। यही भावको साथमा सद्गुरुदेव भगवान राधाकृष्ण भगवानको कृपा आशीर्वाद प्राप्त होस् भन्दै यहाँहरू सम्पूर्णलाई सम्पूर्णप्रति भगवानको निष्ठा भक्तित्व प्राप्त हुने कुराहरू र विशेष गरेर यहाँहरूलाई चाहिँ राधारानीको अनन्य भक्ति प्राप्त होस् यही कामना छ। देश विदेशमा, नेपालमा, भारतमा जहाँ पनि हुनुहुन्छ यहाँहरू सम्पूर्ण सुखी रहनुहोला, निरोगी रहनुहोला र उपासना गर्नुहोस्, साधना गर्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। धेरै डुलियो बाहिर, अब भित्र खोज्नुहोस्, आफैमा हेर्नुहोस्, आफैमा निकाल्नुहोस्। यो ब्रह्माण्ड के हो, विष्णु के हो, रुद्र के हो, शिव के हो, ब्रह्म के हो, त्यो स्वयंले बोध गर्नुहोस्। अनि मात्रै आनन्द आउँछ, अनि मात्रै त्यो नष्ट हुँदैन। नष्ट नहुनेवाला चिजको साधना गर्नुहोस् जुन कहिले नाश हुँदैन, नाशवान छैन। यो भावको साथमा आफ्नो वाणीलाई विराम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति। भक्तवत्सल भगवान।